mytriptonepal.com. Book your flight tickets online.
नमस्कार। अपराधले आक्रान्त बनेको समाजलाई अपराध र अपराधीको घेराबाट मुक्त गराउने हाम्रो प्रयास, अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म रमेश धमला। हिजो आज वित्तीय संस्थाबाट कारोबार गर्नुपर्छ भन्ने चेत सबैलाई आइसकेको छ। आम नागरिकलाई बैंकिङ तथा अन्य कुनै पनि वित्तीय संस्थाबाट कारोबार गर्दा त्यो पारदर्शी र सुरक्षित हुन्छ भन्ने ज्ञान पलाउन थालेको छ। तर त्यही वित्तीय संस्थाहरू सबैको लागि असुरक्षित र अविश्वासिलो पनि बनिरहेको छ। सहरमा थुप्रै सहकारी तथा फाइनेन्स कम्पनीहरू खुलेका छन्। तिनै फाइनेन्समा आम नागरिकले पैसा जम्मा गर्छन्, तर जब त्यो फाइनेन्सको नियत गलत हुन्छ उसले त्यही नागरिकको जम्मा गरेको पैसा कुम्ल्याउँछ र फरार हुने गरेको छ। त्यस्ता थुप्रै घटनाले थुप्रै नागरिक प्रताडित भइसकेका छन्। ठगी र लुटको लागि खोलिएका ती फाइनेन्सले पीडित भएका थुप्रै नागरिकहरू छन्, तर त्यसको अनुगमन हुन सकिरहेको छैन। पछिल्लो पटक महानगरीय प्रहरी परिसर ललितपुरले त्यसरी नै फाइनेन्स खोलेर आम सर्वसाधारण नागरिकको करोडौं ठग्ने 3 जनालाई पक्राउ गरेको छ। यो ललितपुरको जावलाखेल स्थित स्ट्यान्डर्ड मल्टिपर्पोज कोअपरेटिभ हिरारत्न महर्जनले पनि यही फाइनेन्समा केही रकम जम्मा गरेका थिइन्। उनी केही दिन अघि त्यही रकम निकाल्न फाइनेन्समा पुगिन् र पैसाका लागि चेक काटिन्, तर फाइनेन्सले रकम दिन 5 दिनपछि आउन आग्रह गर्यो। सोही अनुसार उनी 5 दिनपछि फेरि फाइनेन्समा पुगिन्। पछिल्लो पटक फाइनेन्सले केही कागज नपुगेको भन्दै रकम दिएन। त्यसपछि उनलाई फाइनेन्सको नियतमाथि शंका लाग्यो र महानगरीय प्रहरी परिसर ललितपुरमा उजुरी दिए।
ग्वारको बस्ने वर्ष 63को यी रत्न महर्जन समेत 48 जनाले हामीलाई जाहेरी दिनुभयो। त्यो जाहेरीमा के आयो त भन्दाखेरि हाम्रो यो ललितपुर जिल्ला वार्ड नम्बर 13 जावलाखेलमा एउटा सुरेन्द्र सिंहको घरमा दोस्रो तल्लामा एउटा सञ्चालन गरेको स्ट्यान्डर्ड मल्टिपर्पोज कोअपरेटिभ, जब उहाँ आफ्नो पैसा लिन जानुभयो उहाँलाई पैसा भुक्तानी दिइएन। उहाँलाई 5 दिनपछि आउनुहोस्, आज अलिकति बाहिर ब्याङ्कको काम छैन, काम भएन, के कारणले क्यास गर्न सक्दैनौँ भन्यो। फेरि गयो, फेरि उहाँलाई चाहिँ 2-4 दिनपछि आउनुहोस्, अलिकति तपाईँको ब्यालेन्स अलिकति रेकर्ड राख्नु बिग्रेको रहेछ भनियो। फेरि 2-4 दिनपछि जाँदा फेरि पैसा नदिएपछि उहाँ प्रहरीमा आउनु, फाइनेन्समा चाहिँ पैसा दिन जाँदा पैसा पाउँदैन भन्दै जाँदा त जाँदा पैसा त छैन।
प्रहरीले उजुरीको आधारमा फाइनेन्समाथि अनुसन्धान सुरु गर्यो। प्रहरीले अनुसन्धान गरिरहेको थियो, त्यही बीचमा फाइनेन्स विरुद्ध उजुरी आउने क्रम पनि बढ्न थाल्यो। करिब 48 जनाले उजुरी दिएपछि प्रहरीलाई पनि फाइनेन्सको नियतमाथि शंका लाग्यो र त्यसका सञ्चालकहरूको खोजीमा सक्रिय भयो। अनुसन्धानको क्रममा प्रहरीले फाइनेन्सले ठगी गरेको संकेत पाएपछि त्यसका 3 जना सञ्चालकलाई पक्राउ गर्यो। फाइनेन्सका सञ्चालक तथा अध्यक्ष राजु श्रेष्ठ, उपाध्यक्ष खेमराज निरौला र ऋण कर्जा अधिकृत शिव कार्कीलाई प्रहरीले पक्राउ गरेको छ। हालसम्म उजुरी दिएकाहरूकोबाट 4 करोड 60 लाख रुपियाँ ठगी गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ।
स्ट्यान्डर्ड मल्टिपर्पोजको सञ्चालक वर्ष 40को राजु श्रेष्ठ, उहाँ चाहिँ अध्यक्ष पनि हुनुहुन्छ त्यो कोअपरेटिभको। जिल्ला सुनसरी घर भएर अहिले काठमाडौँ यहाँ गोठाटारमै डेरा गरी बस्ने। यसको चाहिँ कोअपरेटिभका उपाध्यक्ष वर्ष 40को खेमराज निरौला उपाध्यक्ष हामीले पक्राउ गरेका छौँ। त्यस्तै गरेर भोजपुर जिल्ला घर भई हाल चाहिँ काठमाडौँको घट्टेपुलामा बस्ने स्ट्यान्डर्ड मल्टिपर्पोज कोअपरेटिभको ऋण कर्जा अधिकृत, उहाँले जसले लोन चाहिँ प्रवाह गर्नुहुन्थ्यो वर्ष 26को शिव कार्की, उहाँ यहाँ 3 जनालाई चाहिँ हामीले पक्राउ गरेका छौँ।
जावलाखेल चोकमा रहेको यो फाइनेन्सका कतिजना ग्राहक छन् त्यो हालसम्म खुल्न सकेको छैन। यस फाइनेन्सबाट ठगिएका पीडितको संख्या थुप्रै हुन सक्ने प्रहरीको अनुमान छ। तर प्रहरीमा आएको उजुरीको आधारमा भएको अनुसन्धान अनुसार यसका अध्यक्षले जग्गामा लगानी गरेको छ, तर त्यो जग्गा पनि अरूको नाममा पास गरिएको देखिएको छ।
4,60,13,874 रुपियाँ रकम चाहिँ ठगी भएको अहिलेसम्म देखिएको छ। हामी अनुसन्धानमा छौँ र यो क्रममा अझ कुन कुन व्यक्तिको कति रकम छ त्यो पनि फेरि अनुसन्धान क्रममा छ। एक दुईवटा ठाउँमा यिनीहरूले धादिङमा पनि 24 रोपनी जग्गा किनेको 1.5 करोडमा, त्यो हामीले अहिले देखिसकेका छौँ होइन। तर त्यो 1.5 करोडमा लिएको जग्गा पनि फेरि अरू कसैलाई चाहिँ पास गरेर दिएको छ, जुन चाहिँ फाइनेन्स कम्पनीमा धितो राख्नुपर्ने त्यो नराखेको अवस्था छ। त्यो आफ्नै सञ्चालकले आफन्त मान्छेहरूलाई जग्गा किनाइदिएको अवस्था छ क्या। त्यसैले पनि अब यो चाहिँ अब यो खालको चाहिँ काम भएको देखिन्छ।
फाइनेन्सका 3 जना सञ्चालक पक्राउ परे पनि उनीहरूले कति ठगी गरेका छन् भन्ने खुल्न सकेको छैन। मल्टिपर्पज कोअपरेटिभले आम नागरिकलाई विभिन्न प्रलोभन देखाएर ठगी गर्ने गरेको प्रहरीको भनाइ छ। विशेष गरी सहुलियत दरमा ऋण उपलब्ध गराउने र रकम जम्मा गर्नेलाई राम्रो ब्याज दिने लगायतका प्रलोभन देखाएको थियो। त्यही प्रलोभनमा परेर धेरैले पैसा जम्मा गरेका थिए, तर फाइनेन्सको गलत नियतबारे भने धेरैले थाहा पाउन सकेन। जब आफ्नो लाखौं रकम दिन फाइनेन्सले आनाकानी गर्यो, त्यसपछि मात्रै पीडितहरू प्रहरीकोमा पुगेका थिए। विभिन्न प्रलोभन देखाएर एकजनाबाट लाखौंसम्म ठगी गरेको प्रहरीको भनाइ छ। त्यसो त वित्तीय कारोबारको अभियोगमा ठूला भनिएका व्यक्तिहरू पनि पक्राउ पर्ने गरेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बैंकिङ कसुरको अभियोगमा गौरी खनाल गेवालीलाई पनि पक्राउ गरेको छ। किस्ट बैंकका प्रमुख कार्यकारी अधिकृत कमल गेवालीकी श्रीमती गौरीले सिद्धार्थ विकास बैंकबाट 13 करोड रुपैयाँ ऋण लिएकी थिइन्। कम मूल्यको जग्गालाई बढी मूल्याङ्कन गराई धितो राखेर ऋण लिएको अभियोगमा प्रहरीले उनलाई पक्राउ गरेको हो। गेवालीले 13 करोड रुपैयाँ लिँदा राखिएको धितो जग्गाको मूल्य 6 करोड मात्रै हुन आएकोले उनलाई बैंकिङ कसुर अन्तर्गत पक्राउ गरिएको प्रहरीले बताएको छ। विशेष गरेर यस्ता वित्तीय संस्थाहरूलाई अनुमति दिने तर त्यसको अवस्थाको बारेमा अनुगमन गर्न नसक्दा यस्ता ठगेका घटनाहरू बढिरहेको प्रहरीको निष्कर्ष छ।
अत्यन्त सुरक्षित हुने ढङ्गले लगानीकर्ताको लगानी चाहिँ सुरक्षित हुने ढङ्गले चाहिँ त्यो खालको प्रक्रिया हुनुपर्छ, त्यस्तो मलाई त्यो लाग्छ। र दोस्रो कुरा लगानी गर्ने फाइनेन्स कम्पनीहरू या ब्याङ्कहरू जो पनि छ थुप्रै खुलिरहेको, यिनीहरू चाहिँ लगानी ठिक ठाउँमा गर्छ गर्दैन, सुरक्षित ठाउँमा लगानी गर्छ गर्दैन, यो चाहिँ मोनिटरिङ गर्ने अनुगमनको केही समस्या हो कि जस्तो मलाई लाग्छ।
फाइनेन्सका 3 जना सञ्चालकहरू पक्राउ परे पनि अन्य 6 जना भने हालसम्म फरार छन्। प्रहरीले फाइनेन्सको केही सामान बरामद गरेको छ। उनीहरूलाई ठगी अभियोगमा मुद्दा दर्ता गराउने प्रहरीको भनाइ छ। आम नागरिकमा वित्तीय संस्थाहरूबाट पारदर्शी रूपमा आर्थिक कारोबार हुनुपर्छ भन्ने चेतना बढिरहेको छ। त्यसैले यदि राज्यले बेलैमा अनुगमन गर्न सकेन भने यस्ता वित्तीय संस्थाहरूप्रति आम नागरिकको विश्वास टुट्नेछ। बैंक तथा फाइनेन्समा जम्मा गरिएका रकम सुरक्षित हुन्छ भनेर विश्वस्त हुने नागरिकको लागि पछिल्ला केही घटनाले सशंकित बनाएको छ। फाइनेन्समा जम्मा गरिएको पैसा स्वयं फाइनेन्सका सञ्चालकले लिएर फरार हुने गरेको थुप्रै घटनाले आम सर्वसाधारणमा यस्ता वित्तीय संस्थाहरूप्रति शङ्का उत्पन्न हुन थालेको छ। त्यसो त बैंक आफै पनि पीडित हुने गरेको छ। कसैलाई विश्वास गरेर ऊ रकम ऋणमा दिने गर्छ, तर उसले धितो राखेको सामान वा जग्गाको बारेमा त्यति ख्याल गर्न नसक्दा बैंक आफै डुब्ने गरेको छ। राजधानी उपत्यकामा हतियारको कारोबार प्रशस्तै हुन्छ भन्ने कुराको प्रमाण प्रहरी आफैले पटक पटक प्रस्तुत गरिरहेको छ। विशेष गरेर उपत्यकामा पछिल्लो समय हतियारको कारोबार हुने गरेको छ भन्ने आशंका थुप्रै पटक बाहिर आइसकेको छ। प्रहरीले केही हतियार र त्यसका कारोबारी अर्थात् हतियार बोक्नेहरूलाई पक्राउ पनि गरेको छ।
तर पनि हतियारको बिकबिकी कम हुन सकेको छैन। पछिल्लो समय महानगरीय प्रहरी अपराध महाशाखाले काठमाडौँबाटै बरामद गरेको आधुनिक हतियारमा प्रयोग हुने गोलीले पनि त्यसको संकेत गरिरहेको छ। तर त्यो गोली आधुनिक हतियारमा प्रयोग हुने मात्रै होइन, विगतमा सुरक्षाकर्मीको हराएको हतियारमा प्रयोग भएको पनि हुन सक्ने आशंका गरिएको छ। सुरक्षाकर्मीको हतियारमा प्रयोग हुने त्यस्ता आधुनिक हतियारमा प्रयोग हुने गोली राजधानीमा कसरी भित्रियो त्यो प्रहरीको अनुसन्धानको घेरामा त छ नै। यसले हतियार आतंकको अर्को एउटा पाटोलाई उदाङ्ग गरेको छ। देखाउँछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ क्राइम स्टोरीमा हुनुहुन्छ। राजधानी हतियार कारोबारको क्रीडा स्थल बन्दै गएको अर्थात् हतियार कारोबारीको बिकबिकी बढ्दै गएको स्थलको रूपमा परिचित भएको धेरै पटक भइसकेको छ। प्रहरीले बरामद गरेको हतियारको संख्या र त्यसको प्रयोगले पनि राजधानी हतियार आतंकको चंगुलमा फसेको छ भन्ने कुराको प्रमाणित गरिरहेको छ। त्यसमा पनि प्रहरी आफैले बेला बेलामा बरामद गरेको आधुनिक हतियार पनि त्यसको एउटा राम्रो उदाहरण हो। पछिल्लो समय अपराध महाशाखाले काठमाडौँबाटै आधुनिक हतियारमा प्रयोग हुने गोली बरामद गर्नुले त्यस्तो हतियार आतंकको शंकालाई थप प्रमाणित गरेको छ।
यो एमबहादुर थापाको डेराबाट बरामद गरेको जर्मनमा बनेको GSG 357791 number लेखिएको कालो रङको अर्ध अत्याधुनिक हतियार .22 को क्यालिबर भएको हतियार टेलिस्कोप युक्त छ, जसले लामो दूरीसम्म निशाना लगाउन सकिन्छ। प्रहरीले यो हतियार वैशाख 4 गते बरामद गरेको हो। एम बहादुरले यही अर्धस्वचालित हतियार लाइसेन्स लिएर राखेको भेटिएको थियो। 2069 साल वैशाख 26 गते एम बहादुरको नाममा पास भएको हतियार वैशाख 13 गते सदीक्षा गौचनले लिएको देखिएको छ। थापाले 2069 वैशाख 26 गते लाइसेन्स पाएको त्यसमा रहेको विवरणले देखाउँछ। सिरियल नम्बर 13113 को लाइसेन्समा उक्त राइफल थापालाई सदीक्षा गौचनले नामसारी गरेर दिएको उल्लेख छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले दिएको यो अनुमति पत्रमा लेखा अधिकृत यज्ञराज उप्रेतीको हस्ताक्षर छ। त्यस्तै प्रहरीले यो अर्को जर्मनमा बनेको सिक्सर पेस्तोल नाताले एम बहादुरको साली पर्ने अलिसा गुरुङको डेराबाट प्रहरीले यो पेस्तोल बरामद गरेको हो। अवैध रूपमा राखिएको KF98 लेखिएको यो पेस्तोलमा प्रयोग हुने 2 राउन्ड गोली समेत बरामद भएको छ। प्रहरीले जब राजधानीमा यस्ता आधुनिक हतियार फेला पार्यो, ऊ आफै चकित भयो। राजधानीमा हतियार कति छ, यही प्रश्नको खोजी गरिरहेको प्रहरीले राजधानीबाट बेला बेलामा विभिन्न हतियारहरू बरामद गरिरहेको छ। तर प्रहरी जति सक्रिय छ, हतियारको दृश्य त्यति जटिल छ भन्ने प्रमाण जेठ 7 गते देखियो। अपराध महाशाखाले विभिन्न 7 प्रकारको आधुनिक हतियारमा प्रयोग हुने ठूलो परिणाममा गोली बरामद गरेपछि राजधानीमा हतियार आतंकको अर्को दृश्य बाहिर आएको छ। महाशाखाले विशेष सूचनाको आधारमा काठमाडौँको गोलढुङ्गाबाट खेतमा लुकाई राखेको अवस्थामा 302 राउन्ड गोली म्यागजिन बरामद गरेको छ, जसमा केही राउन्ड गोली प्रयोग भइसकेका छन्। यी विभिन्न 7 प्रकारको आधुनिक हतियारमा प्रयोग हुने गोली प्लास्टिकमा लुकाई राखेको अवस्थामा फेला पारेको हो।
दुईटा गाविसको बीचको सिमानामा चाहिँ त्यहाँ केही सामानहरू त्यहाँ राखिया छन्, त्यहाँ देखिया छ भनेर भन्ने सूचना प्राप्त भएपछि हामी त्यो ठाउँमा गयौँ। त्यो खाली जमिनमा त्यो मलको टुक्राहरू हुन्छ नि, गाईको गाईको गोबरहरू राख्दा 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 2-4 महिनापछि कुहिएर मल बन्छ नि, त्यो उसमा चाहिँ घुसाएको रहेछ, एउटा प्लास्टिकको डब्बाभित्र घुसाएको अवस्थामा चाहिँ यो बेवारिसी अवस्थामा फेला परेको हो। र योबाट अब यो हेर्दैछौँ, यसपछि यसको अरू गोली फेला परेपछि पक्कै पनि हतियार पनि लामो अरू अन्य सामानहरू पनि हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामी हिसाबले हेर्दैछौँ, तर फेला परिसकेको छैन र अहिलेसम्म बेवारिसी अवस्थामा फेला परेको छ। यसको अन्य लिडहरू चाहिँ हामी हेर्दैछौँ। अहिले यस
प्रहरीका अनुसार यस्ता गोली नेपालमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले प्रयोग गर्ने गरेको प्रहरीको भनाइ छ। यो गोलीहरू कहाँबाट राजधानी आइपुग्यो त्यसको अनुसन्धान गर्ने जिम्मेवारी प्रहरीको हो। तर यति ठूलो परिणाममा राजधानीबाट गोली बरामद भएको यो पहिलो पटक हो, जसले प्रहरीलाई समेत चकित बनाएको छ। काठमाडौँबाट आधुनिक हतियारमा प्रयोग हुने यस्ता गोली कसले लुकाइराखेको थियो भने खुल्न सकेको छैन।
राइफलका गोलीहरू फेला परेका छन्। जति पनि गोलीहरू फेला परेका सबै नै राइफल टाइपको हतियारमा प्रयोग हुने हो। त्यसमध्ये चाहिँ एसएलआरमा प्रयोग हुने गोली छ, अनि त्यस्तै 303 राइफलमा प्रयोग हुने गोली छ, 9mm को पिस्तोल अनि एसएमजी उसमा प्रयोग हुने गोली छ, .22 राइफलमा प्रयोग हुने गोली पनि छ, अनि .22 नै फेरि म्याग्नममा प्रयोग हुने अनि हर्नेटमा प्रयोग हुने गोली पनि छ र त्योदेखि बाहेक पिस्तोलको गोली पनि छ। पिस्तोलको गोली दुई किसिमको छ, एउटा 7.62 क्यालिबरको लामो खालको गोली छ, त्यो एक किसिमको पिस्तोलमा प्रयोग हुन्छ र त्यही नै क्यालिबरको 7.62 कै सानो खालको गोली छ, सानो खालको पिस्तोलमा प्रयोग हुने गोली छ। र त्योदेखि बाहेक तीनवटा म्यागजिनहरू पनि फेला परेको छ। दुईवटा चाहिँ 7.62 चाइनिज पिस्तोलको छ र एउटा चाहिँ .22 राइफलको म्यागजिन फेला परेछ। र यसदेखि बाहेक 8 राउन्ड एम्प्टी केसहरू, खोकाहरू, गोली फायर गरिसकेको खोकाहरू, त्यो खोका पनि दुई किसिमको छ।
यो आधुनिक हतियारमा प्रयोग हुने यो गोलीको दृश्य राजधानीमा हतियार कारोबारको बिगबिगी छ भन्ने एउटा गतिलो उदाहरण हो। हतियारले आतंकित बनेको राजधानीका यस्ता गोलीहरूको प्रयोग नहोला भन्न सकिन्न। राजधानीमा साना हतियारको कारोबार गर्ने गिरोह सक्रिय छ भन्ने चर्चा भइरहेका बेला यस्ता गोलीहरू भेट्नुले त्यस्तो आशंकालाई पुष्टि गर्ने आधार थपिएको छ। यदि यी गोली बरामद नभएको भए यसले राजधानीमा हुने आपराधिक गतिविधि प्रहरीको नियन्त्रणभन्दा बाहिर जान सक्थ्यो। प्रहरीले यी गोली बरामद गरेर ठूलो घटना हुनबाट त जोगाएको छ, तर राजधानीमा बढ्दै गएको हतियार आतंकको अर्को पाटो भने बाहिर ल्याएको छ।
हो, राजधानीमा फेला परेका ती आधुनिक हतियारमा प्रयोग हुने गोली कहाँबाट आइपुग्यो त्यो प्रहरीको अनुसन्धानको घेरामा छ। तर त्यो आधुनिक हतियारमा प्रयोग हुने गोली कुनै बेला सुरक्षाकर्मीको हराएका हतियारमा प्रयोग हुने गोली पनि हुन सक्ने आशंका गरिएको छ। त्यसो त सुरक्षाकर्मी आफैले बोकेको हतियार पनि पटक पटक हराइरहेको छ। देखाउँछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ क्राइम स्टोरीमा हुनुहुन्छ। राजधानी र मुलुकका थुप्रै ठाउँमा हतियार आतंक छँदैछ। त्यसो त सुरक्षाकर्मी आफैले पनि आफूले बोकेको हतियारको सुरक्षा गर्न नसकेको अर्थात् त्यसको संरक्षण गर्न नसकेको उदाहरण पनि प्रशस्तै छन्। आफैले बोकेको हतियार हराएको थाहा नपाउने केही सुरक्षाकर्मी कारवाहीमा परे पनि पटक पटक त्यस्ता हतियार हराउने क्रम भने रोकिएको छैन। तिनै हतियार अपराधीको हातमा पर्छ र त्यसको दुरुपयोगले स्वयं प्रहरीलाई सशंकित र चुनौती दिइरहेको छ। अरूको सुरक्षामा खटिने प्रहरीले आफ्नै सामानको सुरक्षा गर्न सकेन भने त्यसको अवस्था कति गम्भीर हुन सक्ला। तर बेला बेलामा यस्तै हुने गरेको छ प्रहरीभित्र। नेपाल प्रहरी र सशस्त्र प्रहरीका केही अत्याधुनिक हतियार हराएका छन् उनीहरूकै साथबाट, जो स्वयं प्रहरीको लागि घातक बनिरहेको छ।
घटना नम्बर 1, मिति 2067 साल असोज 6 गते जिल्ला प्रहरी कार्यालय रौतहटको ब्यारेकभित्रैबाट भदौ 24 गते साँझ एक थान आधुनिक एसएलआर हतियार रहस्यमय तरिकाले हराएको थियो। यस सम्बन्धमा गठित जिल्ला प्रहरी विशेष अदालतले जवान रामकृष्ण चौधरी र प्रभु राय यादवलाई पक्राउ गरी तत्काल कारबाही गरेको थियो। ड्युटीमा रहेकै बेला ब्यारेकमा आधुनिक हतियार एसएलआर हराएको भन्दै प्रहरी विशेष अदालतले दुई जवानलाई पूर्वपक्षको लागि कारागार पठाएको थियो। प्रहरीले हतियारको व्यापक अनुसन्धान र खोज तलास गरे पनि फेला पार्न सकेको छैन। प्रहरीले अनुसन्धानमा बाधा पुग्ने भन्दै हतियार हराएको बारे जानकारी गोप्य राखेको थियो। घटना नम्बर 2, 2 वर्ष अगाडि जिल्ला प्रहरी कार्यालय दोलखाबाट पनि हतियार हराएको थियो। हतियार कसले हराएको थियो भन्ने विषयमा कुनै जानकारी नदिए पनि तत्काल हतियार हराएपछि अनुसन्धानका लागि प्रहरीले एक प्रहरीलाई कार्यालयभित्रै नियन्त्रणमा राखेको थियो। 22-057-26 नम्बरको चाइनिज पिस्तोल तत्कालीन अवस्थामा हराएको थियो, तर त्यो हतियार अहिलेसम्म कहाँ छ कुनै पत्तो लाग्न सकेको छैन। घटना नम्बर 3, बेलबहादुर घरती नाम गरेको व्यक्तिले 2061 सालमा सशस्त्र प्रहरीमा जागिर सुरु गरेको थियो। बेलबहादुरले तालिम गर्ने ठाउँबाटै एउटा अत्याधुनिक हतियार हरायो। आधुनिक हतियार एसएलआर सँगै उनी पनि गायब भएपछि प्रहरीले खोजीलाई तीव्र बनाएको थियो। त्यही हतियार हराएपछि दाङमा आपराधिक श्रृङ्खला बढ्न थालेको थियो। तर हतियार सहित फरार भएका बेलबहादुर घरती केही दिन पहिले पक्राउ परे। त्यसपछि खुल्यो हराएको सशस्त्र प्रहरीको हतियार तिनै बेलबहादुरले लगेका रहेछन्। घटना नम्बर 4, मिति 2069 साल साउन 6 गते कालीकोट जिल्ला न्यायाधीशका एकजना सुरक्षा गार्डले पेस्तोल हराएका थिए। जिल्ला अदालतको सुरक्षार्थ खटिएका सुरक्षा गार्ड प्रहरी हवलदार मिनबहादुरले मान्ना बजारमा पेस्तोल हराएका थिए। सुरक्षा गार्ड बोहराले खाटा चक्कर बजारको थापा होटलमा बेलुकी 6:30 बजे मदिरा सेवन गरेर निस्किएपछि कम्बरमा भिरेको पेस्तोल, पर्स र मोबाइल हराएका थिए। उनले हतियार कसरी हराएका थिए त्यसको कुनै तथ्य खुल्न सकेको छैन। यसरी प्रहरीको साथबाटै हराएको यस्ता हतियार अपराधीको हातसम्म पुग्ने गरेको छ। कहिले प्रहरी आफ्नै लापरवाही र कहिलेकाहीँ भिडभाडमा यस्ता हतियारहरू हराउने गरेको प्रहरीले बताएको छ। प्रहरीलाई दर्जानुसारको हतियार दिने गरेको छ, तर कुनै प्रहरीले बोकेको हतियार कसरी हराए भन्ने विषयमा अनुसन्धान गरेर उसलाई हतियारको मूल्य बराबरको जरिवाना तिराउने र विभागीय कारवाही समेत हुने गरेको छ। प्रहरीले नै हतियार हराएपछि हतियार हराउने व्यक्तिको नाम सार्वजनिक गर्ने गरेको छैन। अपराध नियन्त्रण गर्न हतियार बोकेर बसेका सुरक्षाकर्मीको हतियार हराएर आपराधिक धन्दामा प्रयोग भइरहेका छन्, जुन प्रहरीका लागि घातक बनिरहेको छ। हो, आधुनिक हतियार सुरक्षाकर्मी स्वयंले हराएका छन्। ती हतियारहरू अन्ततः अपराधीको हातमा परेका छन् वा जसले आफ्नो हातमा पारेको छ उसले आपराधिक धन्दामा प्रयोग गरिरहेको छ। पटक पटक हराएका सुरक्षाकर्मीको हतियारको दुरुपयोगले अपराध बढिरहेको छ भन्ने तथ्य पनि बाहिर आएको छ। तर हराएका ती हतियार प्रहरीले बरामद गर्न सकेको छैन। त्यसैले बढ्दै गएको हतियार आतंक नियन्त्रणको लागि सुरक्षाकर्मी तथा प्रहरी प्रशासनको विशेष योजना र सतर्कता जरुरी देखिएको छ। नत्र ती आधुनिक हतियार र सुरक्षाकर्मीले हराएको हतियार नियन्त्रण गर्न राज्यलाई पनि हम्मे हम्मे पर्नेछ। आजको लागि क्राइम स्टोरी यति नै। अपराध र अपराधी विरुद्धको खबरदारी जारी छ। बिदा दिनुहोस्।